छु। अब चाहिँ बेलुका हुन आँट्यो।
Hello guys, welcome back to my YouTube channel.
अब दिनभरि जाडो छ, तातो तातो खाना बनाएर खाने हो। यहाँ नानी सुतेर छ, यसको पनि बनाउनु पर्ने हो।
आज चाहिँ जाडो।
यसलाई 240 अरे। म भ्लग बनाउँदैछु। अब म किचनतिर लागेँ, खाना बनाउँछु, दाल बसाउँछु। हालत यस्तो छ, अब खानासाना बनाउने हो,
दिदीहरू आउनु भएन त हौ।
आउँछन् नि हो। दाल पनि यहाँ बसाइसकेँ। अब म एकछिन बाहिर जान्छु, के कस्तो रहेछ त्यहाँको अवस्था हेर्नु पर्यो नि। एकदमै अब जाडो छ। मैले कतिवटा लुगा राखेको थिएँ, 3वटा लुगा खप्टै खप्टै ल्याएर चाहिँ अब बाहिर आएर म आजको दिन चाहिँ यस्तो छ साथीहरू। आज चाहिँ अलिअलि घाम लाग्छ, तर चिसो चाहिँ एकदमै चिसो छ। अघि अघि चाहिँ ललितपुरतिर चाहिँ पानी परिरहेको थियो। मेरो लसुन साथीहरू हेर्नुहोस्, मैले अस्ति लसुन रोपेको थिएँ। अनि त्यहाँ चाहिँ धनियाँ अलिअलि छ, अनि यहाँ पनि दुईवटा बोट लसुन छ, अनि यहाँ धनियाँ छ। यस्तो रोप्न मनपर्छ क्या साथीहरू हो। यता छ हाम्रो आन्टीको, यहाँ चाहिँ मेरो दुईवटा, यहाँ चाहिँ हाम्रोमा चाहिँ कफी पनि फल्छ है साथीहरू। हेर्न चाहिँ कस्तो बिगार्न थालेछ नि त यसले आजकल। सानोमा बरु राम्रो सुरु सुरुमा अस्ति अस्ति लेख्थ्यो, अहिले त ऊ अल्छी गरेर ह्यान्डराइटिङ पुरा यतातिर त बिगारिरहेछ। उफ, यो पनि कपी नै निस्केछ। होमवर्क गर है भनेको त ऊ त ऊ माथितिर गफ गर्दै बसिरहेछ। ट्युसडे आजको रहेछ यो गिफ्ट रिजनको 7 जनवरी, अनि त्यो क्लास वर्क कम्प्लिट गर्नुपर्ने छ भन्दै थियो, माथि गएछ। साथीहरू मेरो दाल पनि पाकिसक्यो। दालमा चाहिँ म केही पनि हाल्दिनँ, नुन र बेसार, नुन बेसार पानी बाहेक म केही हाल्दिनँ। यो चाहिँ एकदम सादा बनाउँछु, त्यही भएर म जहिले यस्तै हो क्या। यो पनि पाकिसक्यो।
मैले चाहिँ थुक्पा ल्याइदिएको क्या, मलाई फेरि त्यो दिदीले पठाइदिनु भयो नि त, बिहान लिएर आएको थिएँ अनि मलाई दिन्न हौ।
ए फेरि कोदेखि पठाइदिएको?
गाडीदेखि पठाइदिनु भएको थियो।
धन्यवाद
उहाँले खानु भएर चाहिँ हामीले किनेको हो कि।
साथीहरू हो, मेरो थुक्पा आयो कसैले
सबै दिएको थियो दिदी गाडीले पठाएर।
चिजको फुलको त राम्रो। थुक्पा ल्याउने मान्छेहरू यहाँ हुनुहुन्छ। आज हामी सुँगुरको मासु खाने हो। यिनीहरू अब सुँगुरको मासु लिन जान्छन्, यिनी चाहिँ खान्नन्, यिनीहरू त गुन्द्रुक खान्छन्। यिनीहरू मासु लिएर आउँछ अनि पकाउने, सिठी लाएर रोइ।
के चित्रको यो
छोरीले खोइ के बनाएको के बनाएको।
हामी गएको हो मासु किन्न। गाइस, हेर्न सक्नुहुन्छ मेरो फेभरेट आर्टिस्ट मुन फेरि त्यहाँ चल्किरहेछ।
उसले फोन फुटाउँदैन,
फुटाउँदिनँ म, यसो गरेको छु। र गाइस, अब हामी जाँदैछौँ मासु किन्न।
दुइटा हातले पकड्नुहोस्।
ल हेर्नुहोस्,
क्यामेरा छोपियो।
छोपे।
अब चाहिँ
अब गाइस हेर्न जाम। कहाँ जाने हो मासु? उता होइन, कहाँ? अब यहाँबाट किन्छौँ हामी मासु। अन्त अनि मैले लेख्नु न, यहाँ छ टेलर सब। अब हामी बाटै बाटैबाट
हामी तिनजना त सँगै हिँड्यौँ न। ल आया ल पछाडि हाम्रो त देखाउँदै देखाउँदैन।
हामी तिनजना सँगै जान्छौँ। ए कसरी यसरी होइन? ओ गाइस, हामी चार तिनजना यसरी, ल यहाँ दुईजना फेभरेटहरू यसरी गर्छ।
फेभरेट हो तिम्रो दुईजना चाहिँ?
फेभरेट होइन, सेलिब्रेटर।
ए
र यो भिडियो मेरो म्यामको हो, यो मेरो भिडियो होइन गाइस। म्याम त घरमै हुनुहुन्छ बहिनीसित, म चाहिँ मेरो दिदीहरूसित। कतिजना? म एकजना।
यस्तो यस्तो पनि देखाउनु न, यता यता पनि।
यस्तो यहाँ कस्तो राम्रो स्क्रिन भइरहेछ। अब हामी दादा दादाहरूले पनि कति देखाउँछौँ होला।
हामीले पनि देखाउनु न अगाडि गरेर यस्तो होइन।
दुईजनाले देखाउँ। म बिचमा हो। कहाँ दुईजना मिनु ब्युटिफुल स्क्रिन। म यस्तो फोटो खिच्नु आन्टी, मामु नै पल्किनुहुन्छ।
Thank you. अनि बोल्नेको मुख पो देखाउने हो त?
ल बोल्ने वा र वा बोल्ने हो।
तपाईँ बोल्नु न। ए म गलत ठाउँमा आएको।
पुग्छ। र पासाङ लामु शेर्पा, पासाङ लामु शेर्पा चाहिँ
व्यक्ति हुन् सगरमाथा,
पहिलो व्यक्ति हुन्।
सगरमाथा चढ्ने।
उहाँ चाहिँ महिलाबाट पहिला सगरमाथामा चढ्नु भएको थियो। उहाँ सगरमाथाबाट फर्किँदाखेरि उहाँको
यहाँदेखि जान्न, उताबाट बाटो काट्ने हो र?
मृत्यु भएको थियो।
काटो काटो म।
ओके गाइस, हामी पनि पुगिसक्यौँ। ऊ पो छ त। र यहाँ हेर्नुहोस् गाइस, ए मजा भयो। पपकर्न खाएँ।
मासु पाक्दैछ साथी, समाउन अप्ठ्यारो भयो। यस्तो हुँदैछ साथी हो। हाम्रो चाहिँ मासु चुट्टी हालिदिनुपर्छ। यो हालेपछि छोप्दै छोप्दै अनि भरे सिटी लाउनु पर्छ। यस्तो मिठो हुन्छ नि। खाना पाक्दैछ साथीहरू, मासु चाहिँ एकदम मिठो हुँदैछ। अब यसलाई चाहिँ म एक सिटी लगाउँछु अनि झन् यस्तो मिठो।
हजुर चाहिँ डक्टर हो, उहाँ चाहिँ पेसेन्ट हो। पेसेन्ट भन्छ, पेसेन्ट हो। के बिरामी रहेछ उहाँको? के रोग रहेछ उहाँको? के भाँचिएको छ अरे? के गर्दा भाँचेको अरे?
यता अर्को सानो डक्टर
सानो त
प्यारासिटामोल।
पारासिटामल अनि हड्डी भाँचिँदा नि सिटामल पो खानुपर्छ डक्टर।
ए हड्डी भाँचे, बट हड्डी त भाँचेको छ, ठिक त भयो। उहाँलाई
बट उहाँलाई ज्वरो आएछ।
ज्वरो पनि आएको छ, डाइरिया पनि भएको छ।
ए डायरियामा त जीवन जलाउन नि त खाने डक्टर साहेब
प्यारासिटामोल पनि खान्छन्।
हो र। आगो ठुलो पनि। वाउ, साग पाक्दैछ।
यहाँ के पाक्यो?
यता हाम्रो मासु चाहिँ यस्तो भएको छ, यस्तो मासु चाहिँ यस्तो भयो गाइस, यस्तो मिठो भएको छ मासु, यस्तो मिठो भएको छ, मिठो भएको छ कि अब के छ होइन।
सबैजना रेडी?
म पनि बाँडेको।
सबै देख्न।
कस्तो छ कान्छी?
मिठो मिठो मिठो।
अन्जु, सोनी,
सबैजना एक्साइटेड हुनुहुन्छ?
मलाई भन्न धेरै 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 रेडी रेडी।
एक्साइटेड?
आकृति कस्तो छ?
मिठो छ।
मन्जुको त अब
सबैजना रेडी हुनुहुन्छ? सबैजना रेडी हुनुहुन्छ?
Yes, ready छु।
हाम्रो खाना चाहिँ यस्तो छ।
पक्का? छिटो। ओके, 3 2, ल छिटोबाट स्टार्ट।
अहिले नगर नानी, सुरु गर मन्जु। सुँगुरको मासु
सबै रेडी? ओके।
किन?
चाल्यो क्या,
यो छोरी साथीले पठाइदिनु भयो। कस्तो थियो?
सुँगुर बोसो खान्छु गाइस।
अचार हालिदिनु त खाने।
होइन होइन, यो चाहिँ भूतले बनाइदियो है।
ए पापड।
मिठो भएको छ।
यो चाहिँ मेरो ब्यागले बनाइदियो। समिन दिदी, समिन दिदी, हजुर हिरो नि।
बोसो खाएर देखाउ त कान्छी, खाएर। ओहो
समिन दिदी, हजुर हिरो नि।
मिठो छ है।
मिठो भएको छ गाइस।
यहाँ हेर्नु,
अब खाने बेलामा के कुरा गर्नु, अब खाइसकेर मात्रै एकैचोटि।
यहाँ हेर्नु, यहाँ हेर्नु गाइस।
Bye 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 bye.
समिन दिदी, दिदी, समिन दिदी हेर्नु न।
कति राम्रो छ।
यहाँ हेर्नुहोस् गाइस, हिरो नि हुनु चाहिँ।
मन्जु कस्तो छ भेज?
मिठो।
भात अलिक चाम्रो भएछ क्या है, मिठो छ। Bye bye.
मिठो छ।
बोसो नि मिठो छ। यो सिटी लगाएको बोसो चाहिँ सिटी लगायो भने यस्तो हुँदैन क्या, मिठो छ।
बोसो न्याल्याङ म्याल्याङमा हुने रहेछ।
Bye bye.
Bye bye guys.